लेफ्टमा। के गरी कुदा बिस्तारै आउनुपर्छ, यस्तो बाटो छ। अब कास्कीलाई बिदाई गरेर हामी स्याङ्जामा छिर्यौँ। है तेरिका कान खायो यार।
कहाँबाट आउनुभयो सरहरू?
ल फाइनली गाइज पोखराबाट निस्किन लाग्यो। अब पोखराको छुट्टै भ्लग आयो होइन। हाम्रो यही कति खुसी छ नि होइन, जान थालेछ मुस्कान हेर त्यो पहेँलो लाउने मम्मीको, दिदीको, गोल्डी झन् कति खुसी हो।
म त खुसी नै खुसी।
ल अब यहाँबाट निस्केर तपाईँहरूलाई म यताको स्याङ्जा हुँदै हामी बुटोल निस्केको बाटो देखाउँछु पाल्पा भएर। अनि दिदी I love you है। दसैँपछि आउँछु अनि टक्क गएर झिरमा हान्नुपर्छ है त। सेकुवा मात्र भनौँ है भिडियोमा। ल साथीहरू हामी डेभिस फल र यो गुम्बा जाने बाटोबाट छुट्टिएर यता आइसक्यौँ। यो चाहिँ स्याङ्जा जाने बाटो हो होइन। अब स्याङ्जा ए होइन लमजुङ जाने बाटोमा तनहुँ हो त। अनि यस्तो दामी भ्यू छ होइन, हरियाली घटेको छैन, यस्तो बादलहरू देखिरहेछ। अनि उतापट्टि हिमालको रेन्जहरू पनि देखिरहेको थियो। सो अब यहाँबाट म यो बाटो बबाल छ भन्नुभएको छ हाम्रो सबैजनाले, जो जसलाई सोधेको छ नि मैले, मेरो चाहिँ फर्स्ट टाइम नै हो अब यो बाटो होइन। गुम्बा जाँदासम्म गएको छु, त्यसपछि चाहिँ उतापट्टि अहिलेसम्म हिँडेको छैन। नयाँ एक्सपिरियन्स हो, म त नयाँ भने कि लास्ट खुसी हो कि रङ बाटो भए पनि जान मन लाग्छ कि मलाई नयाँ भयो भने। अब हेरौँ कस्तो छ के कस्तो छ, बाटोको अपडेट दिन्छु। अनि तपाईँहरूलाई म पाल्पा पुऱ्याउँछु, विशाल भाइलाई भेट्नु छ, त्यसपछि बुटोल जान्छु, अनि त्यसपछि नेपालगञ्ज। लगभग आधी घन्टा 40 मिनट कुदाएपछि चाहिँ ठ्याक्क स्याङ्जा सुरु हुँदो रहेछ कि। अनि welcome to Phedi Khola RM Syangja भनेको चाहिँ वेनसडे। यस अब कास्कीलाई बिदाई गरेर हामी स्याङ्जामा छिर्यौँ। फर्स्ट टाइम नै यो रुट, अनि यो जिल्लामै सायद मेरो फर्स्ट टाइम होला स्याङ्जाको। कस्तो रहेछ let's see होइन। अहिलेसम्म चाहिँ बहुत मजा आइरहेको, तर लास्टै मजा। त्यो मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ यति राम्रो बाटो हुन्छ भनेर। अहिलेसम्म बुटोलसम्मै राम्रो छ, अलिकति पाल्पा बुटोलको चाहिँ अलिअलि कता कता छ भन्ने सुने हो। कतिको रहेछ मैले सोचेको भन्दा। हेर मैले हामीहरू चाहिँ स्याङ्जाको बाटो हिँड्दैछौँ, रुगा लागे जस्तो भएर मैले चाहिँ घाँटीमा लाउने निकालेँ होइन झोलाबाट। अनि this is one of the बजार, नाम चाहिँ प्रगति नगर रे, जसको केही भएकै छैन त्यही नै आएको छ कि प्रगति नगर। खुसी लाग्छ यस्तो अप्रगति हुन पाउँदा। अनि के छ प्रगतिहरू होला नि एक न एकवटा त होइन टोलमा। यहाँबाट अब 2-2.5 घन्टा लाग्ला सायद पाल्पा पुग्न स्याङ्जाबाट चाहिँ। अनि वान अफ the famous बजारै जस्तो लाग्यो यो स्याङ्जाको चाहिँ मेन बजार कुन हो मलाई थाहा छैन। हेर केटाकेटी हो, फेरि दाजुभाइ छैनन् र तेरो सब्सक्राइबर भन्ने होला, सरी दाजु, दिदीलाई पनि सबैलाई माया छ होइन। अब बजार सजार थाहा भएन, अलिअलि तपाईँलाई यो बाटो देखाएको, को को आउनु भएको छ आउनु भएको छैन। बाटो चाहिँ प्योर छ है अहिलेसम्म चाहिँ, कसम मैले एक्सपेक्टेड भन्दा त 1000 गुणा बढी राम्रो हो। अलिअलि कच्ची होला भन्ने सुनेको थिएँ, कसले भनेको रहेछ त्यसलाई चाहिँ यस्तो हान्छु बग्न। ल हामी चाहिँ अहिले राङखोला भन्ने ठाउँमा चाहिँ राङखोला पुल रे होइन। अनि यो चाहिँ लाइक स्याङ्जाको भ्यू पोइन्ट चाहिँ कता हो, यता लेफ्ट साइडमा कता देखाइरहेको थियो, हामीले चाहिँ भ्यू पोइन्ट भनेर देख्न पाएन। तैपनि यो एरियालाई चाहिँ हेर्नलाई चाहिँ भ्यू पोइन्ट बनायो होला सायद, किनभने कस्तो बवाल छ क्या, खोला वारिपारी यस्तो बस्ती, अनि बिचमा त्यो झुलुङ्गे पुलहरू पनि रहेछ, बवाल छ। यो स्याङ्जा पनि मन पर्यो, फर्स्ट टाइम भन्दा मेरो स्याङ्जामा त्यो अहिलेसम्म स्याङ्जा जिल्लै छिरेको थिएन। सो यताबाट अलिअलि देखिरहेको रहेछ पावर स्टेसन, खेतहरू, खोला, अरू त त्यस्तै हो। भालु पहाड चाहिँ छुट्यो क्या।
अच्छा।
स्याङ्जामा एउटा फेमस पहाड रहेछ उता पोखराबाट अलि यतै रहेछ। हामी झम्की झम कट्यो, अब कता थियो त्यो भालु पहाड, लुकेको थियो होला, अब कता थियो हिजो राति होइन भन्नाले कहाँ थियो देखेन हामीले, हुसोला हुनसक्छ। सो सी you soon भालु पहाड, I love you. साथीहरू वालिङ भन्ने ठाउँमा आयो, म अनएक्सपेक्टेडली भेटिरहेको छु यो ठाउँलाई होइन, किनभने मेरो टिकटक लाइभमा चाहिँ एकदम आइराख्ने नाम हो क्या वालिङ वालिङ भनेर। अनि फाइनली वालिङ पनि आइयो, यो त यहाँ पो पर्दो रहेछ, मलाई थाहा थिएन है। अनि वालिङ चाहिँ कुन जिल्लामा पर्छ होला सर, के लाग्छ?
वालिङ
स्याङ्जामा होला कि?
स्याङ्जै हो नि।
स्याङ्जै हो?
ढिट स्याङ्जा हो।
ढिट हो?
ढिट हो।
खै अब स्याङ्जा वालिङ स्याङ्जै रहेछ, स्याङ्जै रहेछ। ल स्याङ्जामा चाहिँ पर्दो रहेछ वालिङ। अबदेखि चाहिँ मैले थाहा पाएँ कि अब टिकटकमा वालिङ भने कहाँ हो भन्नुभयो भने ठ्याट्टै भनिदिन्छु। आउँदै थियौँ यो गल्याङ भन्ने ठाउँमा चाहिँ यस्तो मिठो पुल रहेछ कि। सो एकछिन पुलमा भयो भने जानु पऱ्यो होइन, फेरि कहिले आइन्छ यो बाटो, त्यही भएर चाहिँ एकछिन पुलमा गएर फोटो भिडियो गरेर अनि हामी बल्ल निस्किन्छ होला कि। अब स्कुटी चाहिँ ऊ त्यहाँ थन्काउनु लाग्यो, ब्याग बोक्न झ्याउ लाग्यो कि मलाई। हो यहाँ राखेर उताबाट देखिन्छ नि त पुलबाट, बाटो छु नि म पनि। र साथीहरू यो चाहिँ पुल हो होइन, जस दामी रहेछ, ब्याकग्राउन्ड नि राम्रो छ, पुल नि बवाल छ। हामीले चाहिँ अलिअलि फोटो रिल्सहरू खिच्यो होइन, भ्याइयो। इन्स्टामा नि हेर्नु होला, रिल्सहरू चाहिँ त्यहाँ आउँछ मेरो। अब चाहिँ गएर फेरि लागौँ हामी अब ए मेरो ज्याकेट खोइ त नि, किन लुकाइदिने। साथीहरू हामी रामदी भन्ने ठाउँमा पुग्यो होइन। यो चाहिँ रामदी एकदम फेमस नै ठाउँ हो, मैले यसको बारेमा धेरै सुने, हाम्रो सरहरूले पनि धेरै भन्नुभयो, त्यही भएर यो रामदी पुल र यो रामदी एरियाको चाहिँ हल्का बनाउन मन लाग्यो। अनि यो चाहिँ के गर्छन् भन्दाखेरि यो मान्छेहरू जलाउने ठाउँमा खोलामा चाहिँ डलर फाल्नु भने जस्तो लाग्यो सरले। खोलामा हो कि कता हो? हाम्रो सुजन सरले चाहिँ यो रामदी खोला पुगेपछि चाहिँ डलर फाल्नु होला सर, राम्रो हुन्छ भन्नुभएको थियो। सो let's try होइन। यो रामदी खोलामा चाहिँ डलर चाहिँ फाल्नु होला भन्नुभएको थियो। सो let's okay, त्यस्तो कुराहरू म पत्याउँदिनँ, तर पनि विश्वास हो आफ्नो आफ्नो। ल सुजन सर, मेरो सबै सब्सक्राइबरहरूको लागि है, सबैको भलो हुनुपर्छ। ए चुप्लुङ्गै ल कतापट्टि डुब्यो थाहै पाएन। रामदी कटेपछि त पाल्पा पो सुरु हुँदो रहेछ, मलाई थाहा थिएन। उता पनि रामदी, यता पनि रामदी, उता स्याङ्जाको यता पाल्पाको। हामीलाई बालो जसको जसको जे भयो नि। ल हामी चाहिँ अब तानसेनको लागि निस्किन लाग्यो, भात खाएर अनि बुटोल झरेर। त्यसपछि त पहिलाको भिडियोमा धेरै जस्तो देखाइराखेँ बाटो। मेन मलाई यही बिचको बाटोको धेरै पार्टहरू हाल्न मन थियो कि तपाईँहरूलाई पनि अब नयाँ होला सायद, धेरैजनाले यो बाटो हिँडेर भ्लगिङ गरे जस्तो लाग्दैन। सो मलाई पनि सम्झना, हजुरहरूलाई पनि सम्झना, नयाँ पक। साथीहरू आर्य भन्ज्याङ भन्ने ठाउँमा आओ, के कस्तो गाह्रो नाम हो, आर्य भन्ज्याङ भन्ज्याङ। योबाट चाहिँ चितवन पनि जान मिल्दो रहेछ, रामपुर देखाइरहेको थियो। सो त्यही भन्नलाई गरेको, त्यो बोट कटिहाल्यो के। अनि हामी चाहिँ बुटोलतिर लाग्यौँ। अब यहाँबाट धेरै छैन, त्यही 15 देखि 18 किलोमिटर होला यहाँदेखि हामीलाई। पहिला चाहिँ तानसेन पुग्न, त्यसपछि अनि बुटोल। साथीहरू हामीले तानसेन बजार चाहिँ लगभग देखिसक्यो भने तपाईँले ठ्याक्कै यहाँबाट देख्नुहुन्छ। अब लगभग 10-12 किलोमिटर होला। त्यो डाँडाको पुरै चाहिँ तानसेन बजार हो पाल्पाको होइन, बब्बालै छ। मैले धेरै भिडियोहरू हेरेँ हाम्रो विशाल भाइको अनि अरू अरू पनि। लाइभ आउन पाइयो फर्स्ट टाइम हो मेरो तानसेन, एन्ड लास्टै नै खुसी छु। यो बाटो चाहिँ लास्टै मन परिरहेछ मलाई होइन। अबदेखि म त्यो नारायणघाटको बाटो नभन्दासम्म साँच्ची एकचोटि पनि जाँदैन कि त्यो बाटो। बरु दिन लागोस् पोखरा आउने बस्ने, यो तानसेनको बाटो हिँड्ने, विशाल भाइकोमा बस्ने, बुटोलमा बस्ने, त्यसरी गरेर हिँड्छु 12 किलोमिटर। साथीहरू हामी चाहिँ बर्तुङ भन्ने ठाउँमा आयो होइन, बर्तुङ भन्छ क्या यस। अनि बबालै छ। यहाँबाट लेफ्ट गयो भने, यहाँबाट होइन फेरि यो घरमा छिर्नु होला, अगाडि चोकबाट चाहिँ लेफ्ट जानु भने बुटोल आउँछ अरे, राइट गयो भने मेन तानसेन बजार हो। बट म तानसेन जाँदिनँ होला आज, तपाईँहरूलाई मेन रोड र एरिया मात्रै देखाएँ, किनभने मलाई पाल्पा गुल्मी फेरि मजाले घुम्नु छ कि। म आउँछु फर्किने बेलामा म यहाँ भाइकोमा बस्ने गरेर आउँछु, स्योरै हो। योपालि अलि फोक्सुन्डोको प्लान भयो हुनाले चाहिँ नहो। हाम्रो विशाल भाइको घर चाहिँ यो प्रवास भन्ने एरियामा मेन रोडमै हो रे। सो उसकोमै गएर आज भात दबाएर अनि बल्ल बुटोल निस्किने हो, नभए त जाँदिनँ म। ल मिठो ठाउँ आयो। ओहो लट्स अफ डक्टरहरू, लेडी डक्टरहरू त लास्ट मनपर्छ यार मलाई, नर्स डक्टरहरू त फेरि लभ हो, अरूको लभ हाम्रो फेभरेट। ल हाम्रो चाहिँ अब प्रवास भन्ने ठाउँमा आइयो क्यारे पाल्पाको चाहिँ। अब हाम्रो सरको घर चाहिँ यतै कता हो, बाटोमै हो भने जस्तो लाग्थ्यो। बसन्तीलाई त मैले चिन्नु पर्ने हो, अब कहाँ छ, कटिसक्यो क्या हो। विशाल भाइ चाहिँ लिन आउँदैछ, हामी हल्का कटेकै हो एज एक्सपेक्टेड होइन। ओ बिग फ्यान, म त बसन्ती खोज्दै बसेको, अनि कसरी खोज्नु त मैले। बिग फ्यान, बिग फ्यान है सर। कता यताबाट जाने? ल हाम्रो भाइको पनि च्यानल छ विशाल भण्डारी भ्लग, चेक गरिदिनु होला। यी हिरो बनाएर राख्यो नि, तर अलि फोहोर बनाएछ है केटोले। ल ठिक छ, अब भाइकोमा एकछिन बसेर गफ हानेर खाना खाएर अनि च्यातिने होला। ल विशाल भाइकोमा आइयो साथीहरू, म माथि गएर नि तल आइसकेँ। अनि सामान यहाँ छ भाइको, बसन्ती त अघि पनि देखायो मैले टिलिक्क। अघि त फोहोर लाग्थ्यो, घाम लाएर टल्केछ कि हो। अनि के छ भाइ?
एकदम के भन्ने त्यो शब्दै छैन, यस्तो खुसी लागिरहेको नि दाइ, जो सम्झिनु भयो भाइलाई त्यही नै ठुलो कुरो।
होइन, माया माया लाग्छ मलाई, लास्टै माया लाग्छ यो मान्छे।
ए दाइ बवाल लाग्छ, त्यही हो आफ्नै दाइ हो।
अनि जस भाइकोमा आयो, खानासाना खायो। अब यहाँबाट हामी बुटोल निस्किन्ला, त्यहाँबाट एउटा भाइलाई भेट्नु छ, फेरि चन्द्रौटामा एउटा दाइलाई भेट्नु छ। म त फेरि माया गर्ने मान्छेलाई फेरि ढिलो चाँडो होस्, म एक एक फेरि याद गरी गरी हो नि त मैले सम्झिने। अब निस्किने हो। गर्मी यहाँ अलि ठिकै छ, त्यति साह्रो छैन, तर गर्मी त गर्मी नै रहेछ, तल आएर फिल भयो। ल अब निस्किन्ला, भाइलाई बाई बाई भन्नलाई मैले सानो क्लिप राखेको होइन मेरो भाइ। फेरि भेट्छु, बस्ने गरी आउँछु अर्कोचोटि चाहिँ ढुक्कसँग होइन। ल अब यहाँ निस्केँ म, मोटो भ्लगिङमा भेट्छु तपाईँहरूलाई, बाटोघाटो नयाँ बाटो देखाउँछु। अब बुटोलदेखि नेपालगञ्ज त मैले धेरैचोटि देखाएको छ, त्यहाँको एकदम कम देखाउँछु। सो यो पार्ट मैले धेरै राखिरहेको कि यो पाल्पा स्याङ्जा एरिया अनि कुन कुन यो बस्तीहरू आएको मैले बढी राखेको छु। सायदै मनपर्छ होला, मन नपरे पनि अनसब्सक्राइब नगर्नु होला, अर्को ठाउँ फेरि जान्छु छिटै। धेरै पछि अफरोड देखियो क्या हो, आज दिनभरि देखाएको थिएन, अलिअलि यस्तो कच्ची बाटो चाहिँ देखिन थालो। तर बुटोल पुग्न अब 4-5 किलोमिटर मात्र बच्यो, सो खासै गाह्रो चाहिँ नहोला। बिचमा त मन्दिर नै रहेछ साथीहरू, सिद्ध बाबा मन्दिर रे होइन। मैले त धेरै नाम सुने हो यो मन्दिरको, यहाँ पाल्पामा पो पर्दो रहेछ। ठिकै छ, अलि धार्मिकै हो जस्तो छ, मान्छेहरू पनि टन्न आउँदो रहेछ बस लिएर। हामीलाई बाल हो 3 किलोमिटर अब बुटोल।
3 किलोमिटर।
यस फाइनल गाइज, पानी परिआयो सर यता त। फाइनली गोलो चोक आयो होइन। अब हामी चाहिँ जानुपर्ने कहाँ रे सर?
हामी कहाँ जानुपर्ने?
हामी नेपालगञ्ज हो सर होइन।
नेपालगञ्ज।
सो यहाँबाट हामी काठमाडौँबाट आएको भए यताबाट आउँथ्यौँ, योपालि चाहिँ हामी पोखराबाट आयो। सो यो बाटोबाट आयौँ। नेपालगञ्ज जाने चाहिँ यस्तो यो मोड जस्तो छ, त्यहाँबाट चाहिँ हामी नेपालगञ्ज जाने हो। अब चाहिँ नेपाल ए पख्ना मै बोल्ने बेला साधनहरू के हुँदो रहेछ। अब चाहिँ हामी यो बुटोल नछोडेर, अब गर्मी पनि मलाई फिल भइसकेको छ तराईको, नन हान्ने हो होइन। हामीले हैदराबादी बिरयानी उतै हानेको सर, मिठो चाहिँ मिठो थियो। अब अर्को पालि ल, अब मासु भात हानेर आएको छ, के खानु
मासुकुटी साह्रै खान मन थियो, ठिकै छ, अर्को पालि
अर्को पालि। त्यसको लागि भयो भने त आउनुहुन्छ नि, नभए सबै गऱ्यो भने त आउनुहुन्न नि त, त्यही भएर।
यसैको लागि हो।
ल अब यहाँबाट ठ्याक्कै 5 घन्टा, मैले पहिला जहिले हिसाब गर्ने गरेको छ, 5 घन्टा लाग्छ मलाई मेरो घर जान। त्यही हिसाबमा हिँड्छु क्यारे। है तेरिका कान खायो यार।
कहाँबाट आउनुभयो सरहरू?
काठमाडौँ आज त पोखराबाट सर,
लामो यात्रा
पोखराबाट? पोखरा कहाँ?
लेक साइडतिरै थियौँ, काठमाडौँबाट हिँड्यो एक दुई दिन पोखरा। अब आज जुम्ला सर, जुम्ला।
घर चाहिँ कता पऱ्यो? जुम्ला पुग्ने स्कुटीमा?
यो चाहिँ सेफोक्सुन्डो जान लागेको डोल्पा।
डोल्पा। दुईजना मात्रै? अलिक दुई चारजना पो हिँड्नुपर्छ त, रमाइलो हुन्छ।
पाइएन।
साथीभाइ त्यही त हो।
शुभयात्रा।
ल धन्यवाद है। साथीभाइ कसैको के मिल्दैन कसैको के।
A few moments later.
साथीहरू साथीले ज्याकेटै खसाएछन्, कहाँ खसायो खसायो, पावर ब्याङ्क पर्स सब त्यहीमा थियो अरे, ज्याकेटै छैन क्या। त्यही खोज्नलाई हामी फिर्ता आएको हो। अब त्यो अघि खाएको ठाउँदेखि चाहिँ निकालेर राख्या हो। अब let's see त्यहाँसम्म जाम, भएन भने अब कसले टिप्यो टिप्यो। मेरो पावर ब्याङ्क र उहाँको पर्स थियो भन्नु।
एउटा काम गरौँ,
हजुर
के अरे कतिले मान्छेको हातमा पऱ्यो भने त नम्बरहरू लाइसेन्समा भइहाल्छ नि त, फोन गरिहाल्छ होला।
होइन, अब त्यो खाएको ठाउँसम्म लाम जाम
खाएकै ठाउँमा त नजाउँ, अलिक यतै जाउँ न, धेरै पर हुन्छ त्यो चाहिँ।
आइहाल्यो नि, केही हुन्न। ज्याकेट त छोटे होइन है, त्यो यहाँ खोलेको ज्याकेट कहाँ राखेछ क्या?
कहाँ कहाँ बसिरहेको थियो यहाँ
त्यही हिँड्दा हिँड्दै खसेछ बाटोमा, देखेन कहाँ खस्यो खस्यो, कसले टिप्यो टिप्यो,
जाउँ अब।
बाटैभरि देखेन के, त्यही भएर आज यही हराउनलाई रहेछ तपाईँलाई निन्द्राले गरेको।
Tomorrow.
साथीहरू गुड मर्निङ फ्रम भालुवाङ। कहाँ हो यिनीहरू त भालुवाङ पुगेछन् भन्नु होला। हिजो राति लास्टै गाह्रो भएर चाहिँ हामी यहीँ सुतियो क्यारे। अब यहाँदेखि 3 घन्टा हो नेपालगञ्ज, नेपालगञ्जसम्मै पुऱ्याएरै तपाईँलाई भिडियो सकाउँछु भनेर यहाँ अर्को बिहानी सुरु भइसक्यो। लेफ्टमा लाग्यो
के गरी कुदाएको? बिस्तारै आउनुपर्छ, यस्तो बाटो छ।
लेफ्टमा लाग्यो।
मोबाइल।
एकछिन एकछिन। सरलाई कता लाग्यो? कता लाग्यो? खुट्टामा?
यार
सेट यार, मेरो मादर। अय्यो दिलमा
अरे उताबाट स्कुल आएर यहाँ गमेर लड्यो आफै। यस्तो लाग्छ धेरै।
खुट्टामा लाग्यो।
त्यहाँबाट पनि च्यात्यो। बिस्तारै आउनुपर्छ, बाटो यस्तो छ।
लाइट पनि खाल्टै धेरै देखेन कि, यतापट्टि त पुरै यस्तो यस्तो रहेछ।
त्यही भएर नयाँ हिँड्ने बाटो ठाउँमा बिस्तारै हिँड्नुपर्छ क्या।
हुन्छ हुन्छ। तपाईँले केमा लाग्यो? सर केमा लाग्यो? सर केमा लाग्यो भन्नु न, पानी छ त यहाँ, पानी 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 यहाँ छ हौ, पानी पानी खाऊ त, पानी खाऊ त। Easy easy easy. Strong हुनुपर्छ, स्ट्रङ छ। एकछिन एकछिन ढल्नु त, एकछिन ढल्नु त, सिधा ढल्नु न, सिधा मजाले एकछिन ढल्नु त, सिधा।
एक्सिडेन्ट भएको
लडियो नि सर, हल्का सुत्नु भएन सर। सर
के छ जाने जामु कता?
हजुर त्यो त एकछिन उठौँ भने
भाइ भाइ उठा त, उता शीतलमा बस, पसिना आयो धेरै, उठ उठ आउनु सकिन्छ?
पसिना आयो कि माथिबाट खुट्टामा भइदियो।
अलिक उता शीतलमा बस त, घाममा भयो कि।
गाडगुलो धोइहाल्यो नि, जिन्दगीको पहिलो एक्सिडेन्ट, त्यही पनि साथी राखेको बेला। अगाडि कहाँ छ अरे त मेडिकल?
यहाँ उसमा छ, इम्लियामा छ,
अमिलियामै के ब्याग?
इम्लियामा छ, इम्लियामा छ मेडिकल।
ए ब्याग काठमाडौँदेखि आएको त।
काठमाडौँदेखि आएको?
साथीलाई चाहिँ ट्रकमा हालिदियो। हुन्छ सर हुन्छ। फक यार, कस्तो चित्त दुख्यो यार मलाई त, मलाई चोट लगाएर होइन कि साथीलाई यस्तो भयो भनेर क्या। मलाई त भालै भएन, मलाई त यो पुरै रगतै रगत आयो, मेरो त झन् के के भयो, तर यति नै केही लागेन कि कसम भने। हुन्छ सर हुन्छ। स्कुटरलाई के भयो? यसलाई त ऐना फुटेछ। यहाँ गएछ। अहिले हात पोल्यो यार घामले टाइट। त्यहाँबाट त्यो खाल्टोसम्म के भएको थियो नि, यो ठुलो खाल्टोमा चाहिँ यस्तो डिसब्यालेन्स भयो, स्कुटी नै फर्किहाल्यो क्या। त्यस्तो मजाले कस्तो यार खाल्टो छ भने चाहिँ देखाएको थिएँ, यत्रो यो ड्याङ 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 देखियो पनि थिएन कि, यो पातको यो छायाले हुन्छ नि, हो यस्तो यस्तो खाल्टाखुल्टी खाल्टाखुल्टी देखिन्छ नि त पातको छायाले, अनि कहाँनिर के खाल्टा भने देखेन। धन्न टाउकोवाला भागमा दुवैको लागेन, माटो माटो रहेछ अलि, मुला सिमेन्टमा भए त गाह्रो हुन्थ्यो, अलि यस्तो यस्तोमा पऱ्यो हो। भएर गइसक्यो एउटा, अब मन जान्ला सर मेडिकलसम्म। यार